सो मेरो स्पोन्सर साइकल चाहिँ यही हो है। अब मनाङ जाँदैछ यो साइकल चाहिँ चट्ट लगाएर। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। आज चाहिँ न्यू डे न्यू भ्लग। बिहानको त्यस्तै 5 बजिसकेको छ। यो पालि कतिजना हुन्छौँ भने सुरज दाई अनि राजकुमार दाई अनि म चाहिँ हुन्छ नि होइन। फुल्ली स्पोन्सर चाहिँ राजकुमार दाईले गर्नुभयो हो, मैले एक रुपियाँ पनि तिर्नु परेन होइन। यो साइकल स्पोन्सर साइकल पनि आइसकेको छ, राजकुमार दाईकोमा राखेको छु। हिजो राति बल्ल बल्ल होइन लिएको छ। यसो हाटले आयो, तर एकदम बबालको छ कि सबै सेटहरू एकदम बबालको छ। मैले तपाईँहरूलाई देखाइहाल्छु, सबै एकदम बबालको छ क्या। सस्पेन्सनदेखि लिएर फ्रेम पनि एकदम नयाँ क्वालिटीको आएको छ। अलराइट गाइज, अलराइट, म चाहिँ यहाँबाट निस्किसकेको छु चट्ट लाएर होइन। अब मनाङको लागि बिहानको त्यस्तै 5:30 भइसक्यो होला। गाडी पनि गइसकेको छ। गाडीमा चाहिँ मैले सामान सबै हालेर पठाइसकेको छु। एक दुईवटा यसो एक्स्ट्रा कपडाहरू लानुपर्छ क्या। देख्न सक्नुहुन्छ भ्यू, आमामा बिहान बिहान होइन चिसो हावा छ। आजको भ्लग चाहिँ यहाँबाटदेखि मनाङसम्मको हुन्छ है त। सुकेधारा आइपुग्न लागेको छु होइन। सो हाम्रो ओके टोके पनि आइसकेको छ चट्ट लाएर। त्यो ओके टोके चाहिँ एक एकवटा हुन्छ, गाडीवाला दाइले एउटा, एउटा सुरज दाई, एउटा राजकुमार दाई। आकाशे धारा चोकबाट भित्र आइसकेको छु। ओके गाइज, हामी राजकुमार दाईकोमा आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी गाडीबाट भ्लग गर्दै जानुपर्ने हुन्छ। फर्स्ट कुरा त तपाईँलाई मेरो साइकल देखाउँछु क्या गाइज। साइकल यस्तो राम्रो छ होइन, रेडमा छ, चक्की छ चक्की। अब चाहिँ राजकुमार दाईकोमा आइसकेको छौँ हामी चट्ट लगाएर। दादा खोलिदिनु न। ल है त, त्यही नै हो गाइज, म चाहिँ फाइनली राजकुमार दाईकोमा आइसकेको छु। अनि यहाँनिर गाडीवाला दाई पनि यहाँ आइपुग्नु भयो होइन। टक्क लगाएर देख्न सक्नुहुन्छ हाइलक्स। यता दाई हुनुहुन्छ। हेलो दाई, गुड मर्निङ। ल दाईले चाहिँ अब हामीलाई उ गर्नुहुन्छ है त। सो अहिले चाहिँ पसलहरू पनि खुलेको छैन, सुरज दाई आउँदै हुनुहुन्छ। अब यहाँनिर पसल ससल खुलेर साइकल सब प्याक गर्नुपर्ने हुन्छ, हाल्नुपर्ने हुन्छ यहाँनिर। साइकलको लागि चाहिँ यहाँ छुट्टै यस्तरी क्या बाकुलो न बाकुलो यहाँ यसरी राख्नुपर्छ, किनभने स्क्र्याच नलागोस् भन्ने हुन्छ नि त। ल त्यही नै हो। मेरो स्पोन्सर साइकल चाहिँ यही हो है। अब मनाङ जाँदैछ यो साइकल चाहिँ चट्ट लगाएर। फ्रेम चाहिँ हेर्नु न कस्तो डिजाइन लाग्यो, ठ्याक्क यो डबल सस्पेन्सन जस्तो लागिरहेको छ कि मलाई चाहिँ टक्क होइन। यो सपोर्टर पनि राखेको छ तलपट्टि यस्तो ठ्याक्क मिलाएर क्या। यो पालि चाहिँ फ्रेम दह्रो खतरा बनाएर लिएको रहेछ। हाम्रो साइकलमा चाहिँ यसरी पुरै ऱ्यापिङ हुने रहेछ है। यो चाहिँ दाइसँग गाडीमा अलरेडी छ, यो चाहिँ हाम्रो होइन दाइको हो। यसरी हाम्रो तिनवटा साइकल चाहिँ रेडी भइसकेको छ, चट्ट लगाएर देख्न सक्नुहुन्छ। हस् दाइ, हस् ल। सो हामीसँग चाहिँ ओकेटोकी पनि छ, दाइहरू पछाडि बाइकमा आउनुहुन्छ। सो म र यहाँ गुरुजी दाइ हुनुहुन्छ यता, हाम्रो गुरुजी दाइ अस्तिको आमा याङ्री जाने गुरु दाइ। सो आजको हाम्रो मनाङ टुर एकदम सही हुनेवाला छ। पछाडि साइकलहरू छ भने सामानहरू यहाँ देख्न सक्नुहुन्छ, यस्तो हालतमा छ। मेरो ज्याकेट यहाँ छ, अहिले पुरै गर्मी छ क्या, त्यही भएर। बेनीघाट हुँदै हामी चाहिँ जाँदैछौँ चट्ट लाएर, अनि खानासाना खायौँ अनि निस्किसक्यौँ। दाइहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अहिले चाहिँ चिलमा दाइसँग एसी चलाउँदै गइरहेको छौँ। आधी उति त आइसक्यो, अब 3 घन्टा चाहिँ कसरी कटाउने होला भइरहेको छ। म चाहिँ अहिले गोब्रोबाट नै भ्लग गरिरहेको छु चट्ट लगाएर, किनभने मेरो 0.5 हुँदैन नि त, त्यही भएर मैले चाहिँ गोब्रोबाट गरेको। अलिकति टाढा देखिन्छ कि गोब्रोबाट चाहिँ। आजको भ्लग चाहिँ म यतिकै भयो। नेक्स्ट भ्लगमा चाहिँ साइक्लिङ राइड हुन्छ। यो भ्लग चाहिँ अब केटिएम टु मनाङसम्मको चाहिँ हुन्छ। एकदमै गर्मी चाहिँ रहेछ क्या, गर्मी त है दादा। खाना खानालाई रोकेको एकछिन बाहिर बस्दाखेरि पनि कस्तो क्या आमामा। त्यही हो, मैले चाहिँ आज सबै भिडियो ऊबाटै गरिरहेको छु, गौरवबाटै। आज कति बजे पुग्ने हो दादा?
हजुर, अबको भरिमा 2 घन्टामा टक्ररै बेसी।
कति बजे पुगिन्छ? अबको 2 घन्टामा बेसी सहर। ल है त, आजको हाम्रो बसाइ त्यहीँ बेसी सहरमै हुन्छ है।
त्यही भन्नुभएको छ दादाहरूले।
ल अब राजकुमार दाइले चाहिँ त्यहीँनिर बस्नुपर्छ, बिस्तारै जानुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यही नै हो। अब आजको भ्लग चाहिँ अलिक सर्ट एन्ड स्विट, धेरै लामो पनि नबनाऊँ होइन, 15देखि 20 मिनटको बनाउनु भनेर कमेन्टमा भन्दै हुनुहुन्थ्यो नि त, त्यही भएर मैले चाहिँ आजभोलि सकेसम्म काटेर काटेर छोटो छोटो बनाउने कोसिस गर्दैछु। हामी चाहिँ अब बेसी सहर पुग्न लागेको छौँ। अब यहाँदेखि चाहिँ बेसी सहर त्यस्तै 10 मिनट, त्यस्तै 10-15 मिनट लाग्छ अरे। देख्न सक्नुहुन्छ साइकल चाहिँ आमामामा। ल यहाँनिर चाहिँ एकछिन यहाँ शीतल थापेको, यहाँनिर चाहिँ चटपटे पाउने रहेछ क्या। त्यही नै हो गाइस, हामी चाहिँ अझै पनि यही पोखरीमै बसिरहेको छौँ। अलिक राति राति भइसकेको छ आज। अब चाहिँ हामी यहाँबाट 15 मिनट त्यस्तै 10 मिनटमा चाहिँ हामी बेस क्याम्प पुग्छौँ। होटलमा गएर त्यहाँबाट चाहिँ अनि फेरि हामी भोलि कहाँसम्मको भोलि हाम्रो खाङसारसम्मको, आज बेसी सहरसम्म हो काठमाडौँदेखि भने भोलि बेसी सहरदेखि माथि खाङसारसम्मको हाम्रो यात्रा हुनेवाला छ।
खान्छ।
राजकुमार दाई आइपुग्नु भयो जस्तो लाग्यो यहाँनिर चक्क लारे। ओके दादा, साइडमा हेर्नु, साइडमा। ल त दादा आइपुग्नु भयो चट्ट लाएर। सो आज चाहिँ this is the next day, अनि आज चाहिँ त्यस्तै 7:30 बजिसकेको छ। अब हामी एकछिन यसो यता बजारतिर एकछिन साइक्लिङ गर्नु छ। त्यो साइक्लिङको चाहिँ म भ्लग ल्याउँदैन, किनभने त्यो चाहिँ हामी यताउता ज्यान तताउनलाई मात्रै हो। सो अल राइट गाइज, देख्न सक्नुहुन्छ हाम्रो साइकलको हालत। अब हिजो पुरै धुलै धुलो थियो क्या, देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ धुलो, यस्तो धुलो पुरै धुलै धुलो अहिले निकाल्नुपर्छ यहाँनिर एकछिन यसो चलाउनलाई। अनि हाम्रो दाजु good morning,
Morning, morning, good morning.
हाम्रो दाजु हुनुहुन्छ यता। ल त्यही नै हो, अब हामी यहाँबाट एकछिन यसो फ्रेस भएर निस्किनु पर्ने हुन्छ। यो हामी बस्दै गरेको चाहिँ बेसी सहर हो है, टक्क लगाएर यहाँनिर यो होटेल चाहिँ। So all right guys, all right, हामी चाहिँ यहाँबाट निस्किन लागेको अब चट्ट लगाएर। बिहानको त्यस्तै 10 बजिसकेको छ। खानासाना खाइसक्यौँ, अब चट्ट लगाएर लाग्नुपर्ने हुन्छ। सबै भारीहरू मिलाइरहेको छौँ। यहाँ दाइले फेरि साइकल लोड गरिसक्नु भएको छ चट्ट लगाएर। त्यही हो। ल अब यिनीहरू सबै गाडीमा हाल्नुपर्ने हुन्छ। हामी चाहिँ अब निस्किन लागेको चट्ट लगाएर। यो चाहिँ माथिको लागि हो सपिङ, दाइहरू यता हुनुहुन्छ, साइकल यता छ। ल त्यही हो, अब भोलिको लागि चाहिँ यहाँ भोलि र बाटोको लागि चाहिँ यहाँ आइसकेको चिसो मात्र यति धेरै छ कि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। यता दाइ हुनुहुन्छ, साइकलहरू यता छ। ल दाइहरू उता रेडी हुँदै हुनुहुन्छ चट्ट लगाएर। त्यही नै हो, हामी चाहिँ बेसी सहरबाट अब निस्किन लागेको। के आनन्द आउँछ कि भित्र एसी चलाउँदाखेरि चाहिँ। अनि यहाँ ओके टोके छ। हेलो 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 हेलो, हामी चाहिँ कुराकानी गर्दै जानुपर्ने हुन्छ। दाइ आज सँगसँगै जानुपर्छ, ल सँगसँगै जानुपर्छ आज। मनाङ जाने बाटो चाहिँ यस्तै छ है, वान लेनको मात्रै, यहाँ हतपति गाडीहरू चाहिँ क्रस हुँदैन क्या उताबाट आएपछि। देख्न सक्नुहुन्छ पत्थरको यो पुरै चिरेर बाटोहरू चाहिँ पुरै बिच बाटो छ। यो डाँडा क्रस गरेपछि चाहिँ उता मनाङ रहेछ क्या। बेसी सहरमा बस्दाखेरि चाहिँ एकदम धेरै गर्मी थियो, अनि जो अघि यहाँ तलसम्म चाहिँ पुरै के एसी चलाउँदै आएको थिएँ, अनि आएको थियौँ दाइ र म। अनि अहिले चाहिँ ठिक्क एसी नचलाइ पनि ठिक्क भइसकेको छ। अब अलिक माथि पुगेपछि फेरि ज्याकेट लाउनु पर्ने हुन्छ, अझ माथि पुगेपछि चाहिँ पुरै हिटरै चलाउनु पर्छ है त।
हिटरै छ।
त्यो पहाडहरू चाहिँ एकदमै डर मर्दो रहेछ यार, डर मर्दो है त। मलाई त लास्टै डर लाग्यो यार, एउटा ढुङ्गा मात्रै यहाँ गयो भने मान्छे माथिबाट हेर्न ल यस्तै पहाड छ ल। सो ल हामी चाहिँ मनाङ प्रवेश गरिसकेको छौँ है, यहाँबाट चाहिँ चट्ट लाएर। सो देख्न सक्नुहुन्छ एकदम बबाल देखिन्छ यार भ्यू त, यत्तिको चाहिँ हुनु पऱ्यो। 2 दिन पछिको यो भ्यू हो, अब 3 दिन पछिको भ्यू चाहिँ एकदम बबाले आउँछ। अब तिलिचो लेक जान अझै बाँकी नै छ, यो त अझ यहाँ फेरि खाङसार पुग्नै बाँकी छ क्या हामी। सो हामी चाहिँ तिमाङ भन्ने ठाउँमा आइसकेको छौँ है चट्ट लाएर। यतातिर जाडो हुँदा यता पनि यो पर्छ होला, यतै छ कि ऊहरू। यसरी पानीको व्यवस्था नि गरिरहेको रहेछ, सर पानी अगाडि छ्याप्दै गइरहेको छ गाडी। सो यो चाहिँ सबै स्याउहरू है, यो चाहिँ यसलाई के भन्छ यो अब कलमी सबै यो चाहिँ सानो उमेरदेखि नै फलिरहेको हुने रहेछ कि। यता पनि छ, यता पनि छ। ओ my God guys, यो बाटो खन्ने मान्छेलाई चाहिँ एक सलाम छ है। आमामा के हो यो यार, पत्थर त पुरै नै च्यापचिपै पार्नु भएको छ त। स्वर्गद्वार भनेको चाहिँ यही रहेछ है। आमामा देख्न सक्नुहुन्छ के हो यो बाबा। आहा, यहाँ साइकल चलाउनु दिँदैन
दिन्छ दिँदैन।
हो? ल आमामा यार क्या सही छ क्या तर मा कसम। सो देख्न सक्नुहुन्छ हाम्रो राजकुमार दाई र सुरज दाई यहाँ आउँदै हुनुहुन्छ। सो यो चाहिँ मनाङ बजार हो, मनाङको मेनु हो है दादा, मनाङको राजधानी।
मनाङ्ग
त्यही हो ल, खतरा रहेछ गाउँहरू चाहिँ। सो त्यही नै है, खाङसारमा चाहिँ एकदम धेरै जाडो रहेछ। हामी चाहिँ फाइनली आइसकेको छौँ। मैले चाहिँ 7 बजिसकेको छ। देख्न सक्नुहुन्छ हामीहरू आज गुड नाइट चाहिँ यसैमा गर्नुपर्ने हुन्छ, नो स्मोकिङ होइन, टक्क लगाएर। ल यही नै हो, हामी चाहिँ यहाँ गुरुजी, यहाँ म हुन्छु क्या। ल सामानहरू सबै यहाँ छ। त्यो गाइस भिडियो लास्टमा हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हेर्ने माया र सपोर्ट देखाइदिनु होला। Good night, bye bye.